श्री गणेशाय नमः। भूरिद्धिसिद्धि सहिताय गुरुगणाध्यक्षाय नमः। बर्हपीडाविरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरीनस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनां भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भज वासुदेवं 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 भज वासुदेवं। वासनत वासुदेवस्यं वासीत्यं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमस्तुते। भगवानका मंगलमय अमृत आस्वादन गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात, जय श्री राधे। राजर्षि परीक्षितले जिज्ञासा गर्नुभयो, भगवानका दिव्यमय लीला श्रवण गरेर मेरा यी कर्णहरू अरू श्रवण गर्ने इच्छा गरिरहेका छन्, यी कटौरीहरू भरिएका छैनन् प्रभु, अरू अरू श्रवण गरौँ भन्ने मनसुभा भइरहेको छ, मनोत्सव भइरहेको छ। किनभने भगवान सम्पूर्ण प्राणीहरूका परम कल्याणका विषय, आनन्दका विषय होइबक्सिन्छ। त्यस्ता भगवान ब्रजराज प्रभुलाई म वन्दन गर्दछु। प्रभुका अमृत आख्यान गर्नुहुने हे शुक, हजुरलाई वन्दन गर्दछु भनेर शुकको वन्दन गर्नुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। हे भगवान, सम्पूर्ण शास्त्रहरूलाई कपलक्क निल्नुभएका भगवानका दिव्यमय अमृतहरू आस्वादन गरेर त्यही अमृतको आनन्दले आनन्दमा लट्टु हुनुभएका वीतरागी परम त्यागी यशस्वी सारा शास्त्रहरूका सेतु हजुर हुनुहुन्छ। हे व्यासदेव नन्दन, म हजुरलाई बारम्बार वन्दन गर्दछु। मलाई भगवानका दिव्यमय लीला श्रवण गराउनुहोस्। भगवान कृपामय, कृपा गरेर आज्ञा हुन्छ। श्रीहरि कृष्ण र बलराम आज दिव्यमय लीला गर्दै पौगण्ड अवस्थामा प्रवेश गर्नुभयो अथवा भगवान 5 वर्षबाट 6 वर्षमा प्रवेश गरिबक्स्यो। भगवानलाई गोचरण गर्न जानका लागि अनुमति प्रदान भएको छ। भगवानका दिव्यमय लीलाहरू गर्ने भगवानको यो दिव्यमय कृष्ण लीला हो र लीलामा नै सारा जीवहरूको कल्याणका लागि भगवानले दुष्टहरूलाई नाश गरिबक्सिन्छ, जनहरूलाई सहज रूपले नजानी नजानिकन नै कृपा गरेर दुष्टहरूबाट भगवानले मोक्ष गरिबक्सिन्छ र आफ्ना कीर्तिहरू फिजाएर जनहरूलाई मोक्ष गराउने यस्तो भगवानको प्रयत्न रहन्छ। राजन, भगवान परमात्मा कृष्ण र बलराम सखा मण्डलहरूका साथमा गोचरण गर्न पाल्नुभयो। भगवान अति मनोहर तालवनमा भगवान सवारी भइबक्सेको छ, जहाँ अतिशय फलहरू लागेका छन्, सारा मयूरहरू गान गरिरहेका छन्, चराहरूको कलरव अथवा आवाज सुनिन्छ चारैतिर। सखा मण्डलहरू भगवानका कीर्तिहरू गाउँदै नृत्य गरिरहेका छन्। कृष्ण र बलराम अतिशय मनोहारी स्वरूपको दर्शन गरेर ती सारा वृक्षहरूलाई नै आनन्द प्रदान गरिराखिबक्सेको छ। ती वृक्षहरूमा एक एक प्रकारका फलहरू लागिरहेका छन्। ती फलहरू कृष्ण बलराम प्रभुका चरणारविन्दलाई प्रणाम गर्नका लागि झुकेर आइरहेका छन्। अनि वृक्षहरू पनि झुक्छन् त भन्दा झुक्छन्। उसको कृपा भयो भने सम्पूर्ण जीव जगत नै आश्रयमा लीन हुन्छ। त्यसो हुनाले यसैलाई त भगवान भन्दछन्। यी सारा वृक्षहरू हामी तुलसीको सेवा गर्छौँ, तुलसीले हाम्रा मन्त्र सुन्नुहुन्छ त श्रवण गर्नुहुन्छ। भगवानलाई हामी मन्त्रहरू अनेक पढेर पूजा गर्दछौँ, भगवानले श्रवण गरिबक्सिन्छ। यो नै दिव्यमय स्वभाव। ती वृक्षले पनि आज भगवान सवारी भयो, पुष्प लटरम फलिरहेका छन्, पुष्प फुलिरहेका छन्, कनेरका फुलहरू फुलिरहेका छन्, ताडका बोटहरू त्यहाँ देखिन्छन्, अनेक प्रकारका अग्ला अग्ला वृक्षहरूमा फलहरू लागेका छन्। ती फलहरू कृष्ण बलरामका चरणारविन्दको दर्शन गर्नलाई झुकिरहनु भएको छ। अति राम्रा ग्वालबालहरूले त्यो दिव्यमय तालमा स्नान गर्नुभयो। कृष्ण बलराम गोचरण गर्दै आनन्दमा रमण गर्नुहुन्छ राजन, र सबै सखा मण्डलहरू भगवानको सुन्दरताको गान गर्दछन्, भगवानको दिव्यमय लीलाहरूको गान गर्दछन्। कस्तो भगवान सुन्दर देखिनुहुन्छ भन्दाखेरिमा सूर्यको जस्तो तेजिलो। भगवान दाऊ दयाल श्वेत वस्त्रमा सुसज्जित हुनुहुन्छ र सारा वनस्पतिहरूलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। भगवान कृष्णले तीखो स्वरद्वारा गौहरूलाई बोलाउनुहुन्छ, नाम लिएर बोलाउनुहुन्छ, सबैका नाम राखिएका छन्, त्यो नाम लिएर बोलाउनुहुन्छ। सबै गौहरू भगवानका त्यो दिव्यमय कोइलीका जस्ता मिठा वाणी सुनेर घाँस खान छोडेर प्रभुका अगाडि आउँदछन्। दाऊ दयाल अनेक प्रकारका कार्यहरू गरिरहनु भएको छ। आज रमण गर्दा गर्दै धेनुकासुर राक्षस र यसका धेरै प्रकारका आफ्ना सेवकहरू पनि छन्। ती सबैले यो वनलाई आफ्नो कब्जामा गरेका छन्। जो जो यहाँ आउँदछन् ती सबैलाई कपलक्क भगवान खाने गर्दछन्। हजुरहरूलाई पनि अब यिनीहरू खान सक्छन्, श्रीदामाले भन्नुभयो। श्रीदामा भगवानका प्रिय सखा हुनुहुन्छ, नजिकका सखा हुनुहुन्छ, मधुमङ्गल हुनुहुन्छ।
र सम्पूर्ण सखा मण्डलहरूले भगवानका अगाडि प्रार्थना गरे, हे दाऊ दयाल, वास्तवमा हजुर शक्तिशाली हुनुहुन्छ र सबै जनहरूले बलराम भनेर हजुरलाई पुकार गर्दछन्। जति बेर हजुर तीर्थराज गर्नका लागि पाल्नु भएको थियो भगवान, त्यो समयमा सबै जनहरूले, सबै देवहरूले हजुरको पूजा गरे। वास्तवमा हजुर बलराम होइन, बलशाली शक्तिशाली होइबक्सिन्छ, जसले बलराम भनेर हजुरको पूजा नाम लिँदछन्, हजुरको पूजा गर्दछन् भने उनीहरूलाई बल प्राप्त हुन्छ, आराम प्राप्त हुन्छ। त्यसो हुनाले सर्वदा हजुरलाई सङ्कर्षण पनि भनिएको छ। जय सङ्कर्षण जय मुसलेवर राम, जय हलधर जय शेष स्वतन्त्र, जय रोहिणी बलराम, जय रोहिणी सुत बलराम भनेर बारम्बार यो गान गरिएको छ। भगवान वास्तवमा हजुरले ऐचा दाउजीमा सवारी भयो, यमुना महारानीलाई बोलाउनुहुन्छ, यमुना म स्नान गर्नु पर्यो आऊ भनेर बोलाउनु भयो। यमुनाले सोच्दछिन्, भगवान श्री धामाले सम्झनुहुन्छ भगवानको अनन्त वीर्य छ, शक्ति छ भनेर स्मरण गर्नुहुन्छ। भगवान हजुरले सम्झना जनले गर्दछन्, बारम्बार स्मरण गर्दछन् र हजुर गएर बसिबक्स्यो। यमुना आएन। यमुनालाई अहङ्कार आयो, जसलाई प्यास लागेको छ, जसलाई स्नान गर्न मन लागेको छ ऊ पो स्नान गर्न आउनुपर्छ, जसलाई भोक लागेको छ उसले भोजन खोज्नुपर्छ, जसलाई प्यास लागेको छ उसले जल खोज्नुपर्छ, जसलाई ज्ञान चाहिएको छ ऊ गुरुकुलतिर दौडिनुपर्छ, जसलाई मोक्ष ज्ञान चाहिएको छ तत्त्वदर्शीका अगाडि गएर प्रणाम गरेर तत्त्व ज्ञान सुन्नुपर्छ, अनि बल्ल ज्ञान प्राप्त हुन्छ। त्यहीँ गएर कसले ज्ञान दिन्छ? यमुना महारानीलाई यस्तो प्रकारको स्वभाव आयो। दाऊ दयालले पुनश्च बोलाउनु भयो, आउनु भएन। आफ्नो हलोलाई उहाँले लामो पार्नुभयो र फुत्तै यमुनाजीलाई तान्नुभयो। आज पनि ऐचा दाउजी नामले यमुना महारानी बाङ्गिनु भएको छ। अहिले पनि ऐचा दाउजी नामले यमुना एवं दाऊ दयालको दिव्यमय पूजा अर्चन बन्धन हामी गर्दछौँ। त्यसैले भगवानको अनन्त शक्ति छ। दाऊ दयाल हजुरका कृपाले यमुनालाई हजुरले मान मर्दन गरिबक्स्यो, धेरै प्राणीहरूको रक्षा गरिबक्सेको छ। जति बेला मल्ला नाम शनि नृणाम नरवरो स्त्रीणाम परो मूर्तिर्मान वृष्णीनाम परदैवतेति विदिशो रङ्गे यथेष्टागमः, अथवा चाणुर र मुष्टि बलशाली सारा प्रकारका वर्दीहरू लगाएका युद्धका लागि कृष्ण र बलरामसँग हजुरहरूका साथमा लड्न आए। आफ्ना कुस्ती बल फुर्तीका साथमा देखाए परमात्मन, तर केही लागेन। ती बालक न बालक हजुरहरूप्रति त्यस्ता बलशाली जनहरूले देखाएको कार्य निन्दनीय थियो, भर्त्सनायुक्त थियो। सबै जनले छी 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 कस्तो काम हो यो, दुधालु बालकहरूप्रति आज यस्तो निर्दयी भएर कंसका दूतहरू चाणुर र मुष्टिक लडिरहेका छन् भने, तर भगवान हजुरले सबैको मनमा बसेर, सबैको आत्मामा बसेर मनलाई नै फेरिदिनुहुन्छ। त्यसैले हजुर वास्तवमा कल्याणका विषय होइबक्सिन्छ, आनन्दका विषय हुनुहुन्छ। भगवान परमात्मन हजुरहरू साक्षात नारायण भएको हुनाले चाणुर र मुष्टिकलाई खेल खेलमा नै आफ्नो ज्योति आफैमा लिइबक्स्यो। पञ्चमहाभूतको शरीर ढल्यो, कुवलयापीड नाम गरेको हात्ती यस्तै प्रकारद्वारा भगवान हजुरहरूले च्याप्प समातेर मार्छु भन्ने भावनाले हजुरहरूलाई समाउन आयो। भगवान कृष्ण बलशाली हुनुहुन्छ, साक्षात् नारायण हुनुहुन्छ, वासुदेव हुनुहुन्छ। श्रीदामाले सम्झना गर्नुहुन्छ भगवानको मनै मनै। सखामण्डलले सम्झना गर्दछन् किन भगवानले सो लीला गरेर देखाइसकेपछि भगवानले त्यो कुवलयापीड हात्तीलाई परास्त गर्नुभयो। हजुर शक्तिशाली अनन्त वीर्य वीर्यस्मि, किनभने सबै प्राणीहरूका, चाहे ठुला भुँडी भएका हुन्, चाहे साना भएका हुन्, चाहे सानो प्राणी होस्, चाहे ठुलो खालको प्राणी होस्, सबैका हृदय कमलमा चिनगारी रूपद्वारा आत्मा रूपमा परमात्मन कृष्ण बलराम हजुर नै राज गरिबक्सेको छ। हजुरका चरण कमलमा म वन्दन गर्दछु भनेर कृष्ण बलरामका चरण रविन्दमा श्रीरामले वन्दन गर्नुभयो। भन्नुहुन्छ भगवान, यो वनमा धेनुकासुर राक्षस बस्दछ, उसका मित्रहरू पनि बस्दछन्। जब हजुरहरूले यो बोटलाई, ताडक बोटहरूलाई हल्लाउन थाल्नुहुन्छ, यी वृक्षहरूलाई चलाउन थाल्नुहुन्छ, ऊ कहाँ लुकेको छ भगवान, लड्न आइहाल्दछ। अहिलेसम्म यी ग्वाल बालहरू सबै डरले यहाँ आउँदैनन्। यी गौहरू यहाँ आएर राम्रोसँगले भगवान जलपान गर्न पाउँदैनन्। हामी यो फल राम्ररी भोजन गर्न पाउँदैनौँ। आज हजुरहरूको आगमनले ब्रजवासीहरू खुसी भएका छन्, हामी खुसी भएका छौँ। परमात्मन बारम्बार वन्दन छ। अब हजुरहरूले यो धेनुकासुर र यसका यी राक्षसी प्रवृत्तिका प्राणीहरूलाई अन्त्य गरिबक्सियोस्, किनभने राक्षसी स्वभाव परिमार्जित नभएसम्म भक्तहरूको कल्याण हुँदैन। कृष्ण बलराम प्रभु बडो खुसी हुनुभयो, आहा हाँस्न लाग्नुभयो, खुसी हुनुभयो, किनभने आज हाम्रो शक्तिको विषयमा ब्रजवासीहरूलाई पनि थाहा छ। हामीले गरेका पुण्यमय कार्यहरू जो भएका छन् ती कार्यहरू पनि उनीहरूले बारम्बार स्मरण गरिरहेका छन्। ब्रजवासीहरूले, ब्रजगोपालहरूले सबैले भगवानको भजन गाउनुभएको छ। भगवान कृष्ण दाऊ दयाल बलराम प्रभुको भजन गाउनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पदमा मन कान कथामा, आँख दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहोस्। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। भगवान हजुरहरूको सङ्कीर्तन योगेन्द्र महामुनिहरूले गर्नुहुन्छ, ब्रजजनहरूले गर्दछन्, ब्रज गोपीहरू बारम्बार परमात्मन एकाकार रूपले हजुरहरूको भजन नै गुन्जायमान गर्नुहुन्छ र कहिले भगवान आउनुहोला भनेर आँखा बिछ्याइरहनु भएको हुन्छ। प्रभुको आगमनका लागि, प्रभुको दर्शनका लागि अट्टालीहरूमा बसेर हेरिरहनु भएको हुन्छ। त्यही समयमा भगवान गोधूली धुसरित गोपाल वेशम गोपाल बालक सतैरनुगम्यमानम, शरीरैभरि धुलै धुलो बनेर प्रभु, शरीरैभरि धुलै धुलो बनेर त्यो ब्रज काँडहरूले हजुरलाई झन् सुसज्जित राम्रो श्रृङ्गार गरे चाहिँ हजुर देखिबक्सिन्छ। र बेलुकाको समयमा गोधूली धुसरित गोपाल वेशम गोपाल बालक सतैरनुगम्यमानम सायं तने निजवने पशुबन्धनार्थम गच्छन्ति अच्युत शिशुं प्रणतोस्मि नित्यम। हे अच्युत, कृष्ण र बलराम हजुरहरू गाईको पुच्छर समाउँदै गोधूलीको समय भएको हुन्छ, सूर्य अस्तैतिर गइरहेका हुन्छन् र हजुरहरू अति सुन्दर बनेर ब्रज वृन्दावनतिर गौ बान्नका लागि पाल्नुहुन्छ, गो धुनका लागि हजुर सवारी भइबक्सिन्छ र सम्पूर्ण ब्रजबामाहरूले हजुरलाई देखेर आजको यज्ञ हाम्रो पूर्ण भयो, हामीले दिनभरि गरेको तपस्या एक युगको समान सफल भयो। त्यसो हुनाले भगवान परमात्मन बारम्बार हाम्रो अगाडि क्रीडा गरिबक्सियोस् भनेर प्रभुको भजन गर्दछन्। त्यही कृष्ण र बलराम हजुरहरू यो वनमा पालिबक्सेको छ। हे दाउदयाल, हे कृष्ण, हजुरहरूले यी राक्षसहरूलाई वध गरिबक्सियोस्। यिनीहरूले धेरै ब्रजवासीहरूलाई खाएको छ, गाईहरूलाई खाएको छ, अनि यी फलहरूको लोभले हामी आउँदछौँ र हामीलाई तर्साएर हामी डरका मारे यहाँ आउँदै आउँदैनौँ। अब हल्लाइबक्सियोस् हजुरले। भगवान्ले ताडका वृक्षहरू हल्लाउन थाल्नुभयो। यसै समयमा गदाको रूप धारण गरेर, यो रूप कस्तो खालको हुन्छ, अनेक प्रकारको रूप धारण गर्न सक्छन् राक्षसहरूले पनि, उनीहरू पनि कमीका हुँदैनन्। भगवानलाई कृष्ण बलराम प्रभुका अगाडि युद्ध गर्नका लागि आउँदो भयो। स्वरूप यस्तै देखाउँछ, अनेक स्वरूपहरू देखिरहन्छन्। विशेष गरेर धेनुकासुर गाई जस्तो बनेर आउँदछ। कहिले कहिले राक्षसहरू केसी, धेनुकासुर, अघासुर, बकासुर कहिले बकुल्लो जस्तो भएर आउँछन्, कहिले हावाको हुन्डरीका बिचमा बसेर आउँछ। हजुरहरूले अगाडि श्रवण गरिबक्सेकै छ। भगवान हुन्डरी तुफानका बिचमा बसेर राक्षसहरू आउने गर्दछन्, हावामा पनि आउँछन्। त्यसैले हावाबाट त दोष आउँछ सज्जनहरू, हावाबाट नै शुभमय वस्तुहरूको आगमन पनि हुन्छ। त्यसैले 49 मरुद्गणेभ्यो नमः भनेर हामी 49 प्रकारका हावाहरूलाई नमस्कार गर्नुपर्छ। 49वटा हावा, 49 प्रकारका हावा हाम्रा अगाडि चलिरहेका हुन्छन्। तिनीहरूमध्ये कुनै असर गर्ने पनि हुन्छन्। हामीले नमन गरेपछि यो हावा पनि शुभमय हुन्छ, शुभमय समाचार ठाउँ ठाउँमा पुग्दछ। यसैले शुभ प्रभातको समय, गोधूलीको शामको समय अथवा सन्ध्याकालका समयमा भगवानको यजन गर्नुपर्दछ। कृष्ण बलराम प्रभुले हे राजन गएर फल टिप्न लाग्नुभयो, तर त्यही समयमा भनी बक्सिन्छ, त्यही समयमा ती वृक्षहरू लचक्क लच्केर आए। दाउ दयालका चरण कमलमा वृक्षका हाँगाहरूले ती फलहरूले भेट गरे। भगवान कृष्णले देख्नुभयो, दाजु हजुर वास्तवमा सम्पूर्ण देवहरूका पनि देव होइबक्सिन्छ र सम्पूर्ण सङ्कर्षण हजुरको नाम हो, बलराम हजुरको नाम हो, दाउ दयाल हजुरको नाम हो, मेरा दाजु हुनुहुन्छ। हजुर वास्तवमा राम हुनुहुन्छ, बल अगाध भएको हुनाले बलराम पनि हजुर हुनुहुन्छ। त्यस्ता भगवान हजुरको चरण वन्दन म गर्दछु। त्यसैले यी फलहरू हेरिनुहोस् त, कति पुण्यशाली छन् प्रभु। हजुरले आशीर्वाद दिइबक्सियोस् यी वृक्षहरूलाई। हजुरका यस समयमा दाजु पाल्नुभयो अनन्य शक्तिशाली सम्पन्न हुनुभएका सतो रज तमगुणबाट रहित हुनुभएका गुणातीत जनहरूले आराधना गरिनुभएका साक्षात् रघुनन्दन प्रभु रामको स्वरूप नै आज कृष्ण लीलामा सवारी भइबक्सेको छ। भगवान श्री कृष्णचन्द्र देव प्रभु ब्रजराज प्रभुलाई लीलामा सहयोग गर्नका लागि रोहिणी सुत बलराम, रोहिणीका पुत्र बलराम हजुर यहाँ पाल्नु भएको छ। यो खुसियालीमा यी सारा वृक्षहरू खुसी भएर हजुरलाई भेटी अर्पण गरिरहेका छन्। दाउ दयालले सबैलाई आशीर्वचन प्रदान गर्नुभयो, सबैलाई आशीर्वचन प्रदान गर्नुभयो। मेरा चरणमा जसले आश्रय लिन्छन् ती प्रकृति रूप जीव हुन्, वनस्पति हुन्, फल हुन्, जुन वस्तु पनि अमृतमय हुन् भन्ने आशीर्वचन प्रदान गर्नुभयो। त्यसो हुनाले भगवान परमात्माका आश्रय प्राप्त गरिएका जीवहरू पनि सर्वदा ब्रह्ममय हुने गर्दछन्। अमृतमय परमात्माका अमृत आशीर्वचन प्राप्त गरेर ती वृक्षहरू बडो धन्य भएको महसुस गर्न लागे। दाउ दयाल प्रति बडो खुसी भएर भगवान कृष्णले आज्ञा हुन्छ, हजुरलाई यी सबैले भेट गरिरहेका छन्, नजाने उनीहरूसँग हात पाउ भएको भए भगवान पूजा थाली ल्याएर हजुरको सेवा गर्ने थिए, तर यी वृक्ष भएको हुनाले आफूसँग जो गच्छे छ सो नम्रतापूर्वक चरणमा अर्पण गरिरहेका छन्। अभय प्रदान गरी बक्स्यो चाहिँ तपस्वी हुन्, योगी हुन्, सन्त हुन्, महात्मा हुन्, भगवान वृक्षहरू भनेका महात्मा हुन् भन्ने प्रसङ्ग हजुरहरूले यमलार्जुन नाम गरेका वृक्षको प्रसङ्ग र भगवानले आज्ञा भएका शब्दहरूबाट श्रवण गरिबक्सेकै छ। वृक्षहरूको आयु त्यही भएर धेरै हुन्छ, 1000 वर्षको आयु वृक्षहरूको हुन्छ। त्यति समयसम्म योगी सन्त महामुनिन्द्र जनहरूको तपस्याको कारण बल शक्ति नजानेका जनहरूले वृक्ष भएर तपस्या गर्नुपर्ने हुन्छ। त्यसैले ती वृक्षहरूले आज भगवान सवारी हुँदा हामी मोक्ष हुन सकौँ भनेर भगवानको शरण परेका छन्। हे राजन, हामी त मानव हौँ, प्रभुको शरण परेर अहङ्कार रहित बनेर श्री ब्रजराज प्रभु श्री शङ्कर्षण दाउ दयाल प्रभुको चरण वन्दन गरौँ भनेर भगवान सुखदेव स्वामीले आज्ञा भयो। भगवान कृष्ण बलरामका चरणारविन्दको वन्दन गर्दै सुखदेव स्वामी नेत्रपटल बन्द गरेर ध्यानमा आनन्दित हुनुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। ब्रजराज भगवान सच्चिदानंद श्री कृष्णचंद्र देव भगवान की जय। जय जय श्री राधे श्याम।